गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डबारे प्रमाण पत्ता लगाउन सके यानि कि हत्यारा पत्ता लगाउन सके म मेरो प्राणै त्यागिदिन्छु। सुनौ हेरौँ यो भिडियोलाई।
सुदन गुरुङले जुन दिन दरबार हत्याकाण्ड पत्ता लगाउँछ नि, त्यो दिन म आफ्नो ज्यान त्यागिदिन्छु। किन भन्दैछु यो कुरा भनेपछि जेएनजी प्रोटेस्ट हुँदाखेरि त्यतिखेर होइन एउटा भोइस क्लिप भाइरल भएको छ होइन, त्यो रियल हो कि फेक हो I don't know, but उसकै हो क्या। एआईले त त्यस्तो लाग्दैन कि बनाएको छ भनेर। तपाईँहरू हेरेर एकचोटि कमेन्ट्स गर्नु। यस्ता नाथेहरूले मुजी दरबार हत्याकाण्ड पत्ता लगाउँछ? तपाईँहरूको दिमागमा के आएको छ लु भन्नु त, भन्नुहोस्, कमेन्ट गरेर जानुहोस् क्या, अनि भिडियोलाई सेयर हानिदिनु।
दर्शकवृन्द, सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बने लगत्तै उनले पहिलो बुँदामै दरबार हत्याकाण्डबारे फाइल खोल्ने उनले बताएका छन्। सुनौ यो उनको भिडियोलाई पनि।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
यसरी सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बने लगत्तै उनले दरबार हत्याकाण्डबारे फाइल खोल्ने बताए लगत्तै अहिले सामाजिक सञ्जालमा दरबार हत्याकाण्ड र सुदन गुरुङको बारेमा विभिन्न व्यक्तिहरूले आफ्नो विचार धारणाहरू र प्रतिक्रियाहरू दिइरहेका छन्। यसैगरी एक व्यक्तिले भनेका छन्, यदि गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डबारे उनले प्रमाण बाहिर ल्याउन सके, हत्यारालाई पक्रन सके म मेरो प्राणै त्यागिदिन्छु भन्न समेत भ्याएका छन् एक व्यक्तिले। हुन त जेनजी युवाहरूको आन्दोलनपछि कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा गृहमन्त्री सुदन गुरुङले मध्यरातिसम्म छलफल गरिरहेका थिए। जुन बेला प्रधानमन्त्री कसलाई बनाउने भन्ने बारे निकै ढिला र सुस्ताइहरू भइरहेको थियो, त्यही बेला गृहमन्त्री सुदन गुरुङले एक व्यक्ति यानि कि दोस्रो व्यक्तिसँग कुरा गरेका थिए कि सामाजिक सञ्जालमा भने बाहिर राजा ल्याउने हल्ला समेत भइरहेको छ, के राजा ल्याउने तयारीमा त छैनौँ हामी भन्दै एक व्यक्तिसँग कुरा गरेका थिए। र जुन बेला गृहमन्त्री सुदन गुरुङले भनेका थिए, यदि राजा ल्याउने हो भने राजाको विषयमा भने हामी असहमति छौँ भन्ने समेत उनले चेतावनी दिएका थिए दोस्रो व्यक्तिलाई।
त्यो राजा साजा आउने त त्यस्तो हल्लाहरू त केही ट्रु त होइन नि, होइन? हल्ला त फेरि बाहिर तपाईँको फेरि राजा ल्याउने भन्ने कुराहरू छ कि के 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 भनेर हल्ला छ। तपाईँहरू त्यहाँ राष्ट्रपतिसँग कुरा गर्नु भइरहेछ, यो कतिको ट्रु हो हजुर?
त्यो चाहिँ यहाँ कुरा छैन होइन। त्यो चाहिँ होइन, कतिको ट्रु हुँदै होइन। अगाडिको बरु चाहिँ यो संसद राजनीतिका कुरा, त्यो चाहिँ संसद विघटनको माग हो भन्ने कुरा हामी राखिरहेको छौँ। त्यो चाहिँ मान्य हुँदैन भनेर।
हो, त्यो स्ट्यान्ड, हाम्रो स्ट्यान्ड त्यही नै हो है ओम प्रकाश सर। हाम्रो राजा साजा आउने त त्यस्तो हल्लाहरू त केही ट्रु त होइन नि, होइन?
त्यो होइन।
तर अहिले आफू गृहमन्त्री बने लगत्तै दरबार हत्याकाण्डबारे उनले फाइल खोल्ने उनले पहिलो बुँदामै राखेका छन्। र दर्शकवृन्द, के साँच्चीकै गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डबारे उनले फाइल खोल्ला त र उनले दरबार हत्याकाण्डबारे सबै प्रमाणहरू फेला पार्न सक्ला त? दर्शकवृन्द, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यसै गरी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले आएर दरबार हत्याकाण्डबारे भित्री अर्को रहस्य खुलाएका छन्। सुनौ यो उनको भिडियोलाई।
दरबार हत्याकाण्ड राजनीतिक दलहरूले गरे होइन, यति भन्न सकिन्छ। बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो, अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने, पछाडिबाट गोली हान्दै लखेट्ने पनि उही मान्छे छ, भर्याङ चढ्दाखेरि भर्याङको माथिबाट ड्याममा गोली हानेर टाउको छिटाउने उही मान्छे छ। यस्तो पनि हुन्छ। 7 दिनपछि 19 गतेको घटना, 26 गते त्यहाँ जाँच जाँदाखेरि, जाँच आयोग जाँदा पानी परिराखेको थियो। त्यो बेला एउटा ओभानो टोपी दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि 4-5 दिन 7 दिनदेखि पानी परिराखेको छ। त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उति बेलै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी, भर्खर राखेको टोपी, जाँच आयोग जाँदा भर्खर राखेको टोपी उतार्नु पर्यो मजाले, त्यसमा पानी पनि भरिएको छैन। यस्तो पनि नाटक हुन्छ। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर यस्ता यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ। त्यो एउटा भयानक षड्यन्त्र थियो। त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी अन्त्य गर्यो, राजतन्त्र समाप्त भयो।
राजाको जेठो छोरो राजा हुन्छ। जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसक्यो।
दर्शकवृन्द, यसरी केपी शर्मा ओलीले दरबार हत्याकाण्डको बारेमा बोलेका यी कुराहरूमा के कति सत्यता होलान् त? हजुरहरूको विचार के लाग्छ? यो विषयमा पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र गृहमन्त्री सुदन गुरुङले उनले पहिलो बुँदामै दरबार हत्याकाण्डबारे फाइल खोल्छु भनेर उनले बताएका थिए। के दरबार हत्याकाण्डबारे उनले फाइल खोल्छन् होला त? र ती हत्याराहरूलाई उनले समात्न पत्ता लगाउन सक्छन् होला त? गृहमन्त्री सुदन गुरुङले यो विषयमा पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र बिन अहिले सामाजिक सञ्जालमा अब राजा आउनेछन् भन्ने विषयमा पनि निकै चर्चाहरू भइरहेको छ। विशेष गरी दुर्गा प्रसाईले राजा कन्फर्म आउनेछन् भन्दै अहिले सामाजिक सञ्जालमा निकै उनले कुराहरू गरिरहेका छन्। उनले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिइरहेका छन्। राजावादी आम नेपाली जनताहरूलाई आश्वासन देखाइरहेका छन्। के साँच्चीकै अब यो देशमा राजा आउन सक्ला त? यो विषयमा पनि आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। दर्शकवृन्द, यी सबै कुराहरूमा हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँहरूमाझ फेरि पनि यस्तै नयाँ जानकारीको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।